नमस्कार। हाम्रो राजनीतिमा नयाँ नयाँ तरङ्गहरू आइरहन्छन्। विद्यादेवी भण्डारी देशको राष्ट्रपति भइसकेपछि नै एउटा न्यारेटिभ सुरु भएको थियो, उहाँ फेरि सक्रिय राजनीतिमा आउनुहुन्छ, नेकपा एमालेको अध्यक्ष बन्नुहुन्छ र देशको प्रधानमन्त्री हुनुहुन्छ भन्ने चर्चा थियो। त्यो स्वतः मुनि थियो। तर उहाँ राष्ट्रपति पदबाट निवृत्त भइसकेपछि त्यो चर्चा स्वतः माथि आइरहेको छ र उहाँले नेकपा एमालेको सदस्यता समेत नवीकरण गर्नुभयो भनेर चर्चा आइरहेको छ। यसको आधिकारिकता के हो, यो विषयमा छलफल गर्न, समग्रमा नेपालको समसामयिक राजनीतिका विषयमा केही हाम्रा जिज्ञासा राख्न र उहाँको राष्ट्रपतिको रूपमा उहाँले पुरा गर्नुभएको कार्यकालको विषयमा उहाँकै शब्दमा समीक्षा सुन्न हामी अहिले उहाँसँग छौँ। आउनुहोस्, उहाँसँग एकछिन कुरा गरौँ। नमस्कार पूर्व राष्ट्रपतिज्यू, कान्तिपुरलाई अन्तर्वार्ता दिनको लागि यहाँले जुन समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। अब दशकौँको सक्रिय राजनीति, त्यसपछि करिब 7 वर्ष देशको प्रथम नागरिकको रूपमा शीतल निवासबाट आफ्नो भूमिका पनि यहाँले खेल्नुभयो र करिब 1-1.5 वर्षदेखि अहिले फेरि राजनीतिलाई यहाँले अवलोकन गरिरहनु भएको छ। मान्छेहरू अहिले समग्रमा धेरै निराश देखिन्छन्, नागरिकहरूमा चरम निराशा देखिन्छ। यहाँले शीतल निवासबाट पनि हेर्नुभयो र अहिले शीतल निवासभन्दा बाहिरबाट पनि हेर्नुभएको छ। राजनीतिलाई त्यहाँबाट हेर्दा र अहिले हेर्दाखेरि कस्तो अनुभव हुँदो रहेछ, के फरक हुँदो रहेछ?
सर्वप्रथम त कान्तिपुर मिडिया जुन समूह छ, तपाईँहरू मसँग कुराकानी गर्न आउनुभयो, त्यसको लागि धेरै धन्यवाद छ। सुरुमै जनता निराश छन् भन्ने जुन प्रसङ्ग निकाल्नुभयो, मलाई चाहिँ त्यस्तो लाग्दैन। मैले राष्ट्रपति भएर राष्ट्रपतिको पदीय जिम्मेवारीमा रहेर काम गरिरहँदा पनि जनतालाई नजिकबाट हेरेँ, गतिविधिहरू अहिले पनि म हेरिरहेको छु र अहिले होइन, धेरै वर्ष अगाडि भनौँ न, जतिखेर हामी अलि सचेत भयौँ त्यतिखेरदेखि नै अब मैले नजिकबाट हेरिराखेको छु। प्रगति कस्तो, अब समय त गतिशील छ हैन, मानिसहरूको अपेक्षाहरू बढ्दै जान्छ, आकाङ्क्षाहरू बढ्दै जान्छ। हिजो अब आजभन्दा झन्डै 40 वर्ष अगाडि अथवा 50 वर्ष अगाडिको अवस्था, त्यतिखेर राज्यबाट सरकारबाट जनताले आशा गर्ने कुरा, किनभने म पनि नजिकको साक्षी हो हैन, हामी पनि दुर्गम ग्रामीण क्षेत्रबाटै हुर्केर आयो, हामीले पनि बाढी देख्यो, हामीले पनि पहिरो देख्यो, रोगहरू महामारीहरू पनि देखियो, त्यस्तै गरेर कहिलेकाहीँ भोकमरी पनि देखियो। त्यतिखेर जनताको चेतना, जनताले राज्यबाट सरकारबाट अपेक्षा गर्ने कुरा र समय क्रममा बढ्दै गएपछि अब यो सूचना सञ्चारको माध्यमबाट विकसित देशहरूको विकासहरू पनि देख्दै गयो। त्यसैले हरेक समय बदलिरहेको हुन्छ। हामीले पढ्दाको हाम्रो स्कुलको अवस्था, हामीले भोगेको दुःख या सुख र अहिलेको हैन बालबालिकाहरूको धेरै फरक छ। तर पनि आकाङ्क्षा के छ भने बढीभन्दा बढी मानिसहरूले आफूले इच्छाएको कुरा चाहिँ चाँडै प्राप्त गर्न पाए हुन्थ्यो भन्ने मैले बुझेको कुरा चाहिँ त्यो हो। त्यसैले गर्दा अहिले जे चाँडै संसारलाई नजिकबाट देख्ने मौका अहिलेको पुस्ताले पायो, पछिल्लो पुस्ताले, र त्यो भएपछि हामीले पनि त्यो चाहिँ के भन्ने प्राप्त गर्न पाउनुपर्छ भन्ने आकाङ्क्षाहरू जाग्यो। अब जाग्नुलाई अस्वाभाविक पनि मान्नु हुँदैन। र फेरि त्यतिखेरको अवस्था, महँगीको अवस्था होइन, सामग्रीहरूको प्रयोगको अवस्था र अहिलेको फरक पर्यो। त्यसैले गर्दाखेरि एक थरी मानिसहरू जनता निराशा भए भन्ने कुरा गर्छन् हैन, त्यस्तो परिभाषा गर्छन्। तर आकाङ्क्षाले गर्दाखेरि प्राप्तिको चाहिँ प्राप्ति गर्ने इच्छा चाहिँ तीव्र भयो।
हजुर।
त्यसैले अब राज्यले त्यो अनुसारको होइन, जसरी चेतना विश्वमा चेतना स्तर विकास भयो, अब यो त प्रविधिले पनि गर्यो होइन, अहिले त हाइटेकको दुनियाँ छ। त्यसो हुँदाखेरि यो आफ्नो जनतालाई कसरी सन्तुष्टि दिने भन्ने चाहिँ राज्य र सरकारको कुरा हुन्छ।
हजुर।
त्यसो हुँदा यसलाई हामीले चाहिँ जिम्मेवार ठाउँबाट परिभाषा गर्दा जनताको जुन आकाङ्क्षा छ होइन, यसलाई पुरा गर्नको लागि सरकारले तीव्र गतिमा काम गर्नुपर्छ भन्ने हिसाबले परिभाषा गर्दा राम्रो होला।
हजुर।
जनता निराशा भए भनेर जनतालाई कमजोर देखाउनु चाहिँ म चाहिँ कान्तिपुर जस्तो एउटा होइन अब पुरानो इतिहासै बोकेको अब गैर सरकारी क्षेत्रको सञ्चार माध्यम हो, त्यसबाट भन्दाखेरि चाहिँ जनताको त्यो आकाङ्क्षा हो, आकाङ्क्षा हुन सक्छ, त्यसलाई पुरा गर्नुपर्ने कुरा चाहिँ राज्यको हो, सरकारको हो भन्ने कुरा म तपाईँ मार्फत राख्न चाहन्छु।
हजुर। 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 हजुर, धेरै राम्रो भाष्य यहाँले अगाडि प्रस्तुत गर्न खोज्नुभयो। जस्तो जनताको विश्व चेतना पनि फराकिलो भएको छ र संसारमा के कस्ता प्रविधि, के कस्ता समृद्धि, के कस्तो परिवर्तन आएको छ भन्ने विषयबाट जनता स्पष्ट छन्, नागरिक स्पष्ट छन्। त्यसले गर्दाखेरि त्यो हामीले किन प्राप्त नगर्ने, हामी त्यसका पनि अधिकारी हौँ भन्ने जनताले लाग्ने र त्यो अनुसारको आकाङ्क्षा पुरा नहुने, राज्यले त्यसलाई डेलिभर गर्न नसक्ने, अरू देशले डेलिभर गर्न सक्ने, हाम्रो राज्यले डेलिभर गर्न नसक्ने अवस्था किन छ होला?
अधिकारी हो। हजुर।
यहाँको समीक्षा के छ?
अब यसमा पनि मेरो फरक धारणा के छ भने अरूले सके हामीले सकेनौँ भनेर पनि हामीले भन्नु हुँदैन।
हजुर।
अब आम सञ्चार माध्यममा आउने भनेको कुरा विकसित देशहरूको राम्रो मात्रै हुन्छ। गरिबीको रेखामुनि बसेका जनताहरू अथवा बेरोजगार भएका जनताहरू, बालबालिकाहरू अथवा त्यहाँ भएको विकृति विसङ्गति कस्तो छ भनेर त त्यति आउँदैन।
हजुर।
राम्रो कुरा देखाइएको हुन्छ होइन, राम्रो कुरा देखाइएको हुनाले राम्रोप्रति आशा हुनु स्वाभाविकै कुरा हो। तर सरदर दुनियाँ हेर्दाखेरि केही केही त हामीले अब गर्न धेरै बाँकी कुरा छन् होइन।
हजुर।
हाम्रो एउटा दिगो विकास कसरी अगाडि बढाउने भन्ने कुराहरू छ। तर सरदर हाम्रो जनसङ्ख्या र हाम्रो जुन अब बसाइ छ, यो सबै हिसाबले हेर्दाखेरि अब बेरोजगारी छ, त्यसमा दुई मत छैन र एकदम राम्रो शिक्षा प्राप्त गर्ने आकाङ्क्षा पनि छ, त्यसको पनि तृष्णा छ, त्यसलाई पनि हामीले अन्यथा मान्नु भएन।
हजुर।
र उत्पादनका क्षेत्रहरूलाई जसरी हामीले सदुपयोग गर्नुपर्ने हो र राष्ट्रिय उत्पादन वृद्धि गरेर जनताको आय वृद्धि गर्नुपर्ने हो, त्यसमा पनि केही हामीले गर्न धेरै बाँकी छ। त्यसो हुँदाखेरि हामी चाहिँ धेरै गरिब भयौँ कि भन्ने कुरा हो। तर संसारलाई अहिले 7 अर्बभन्दा बढी जनसङ्ख्या छ, त्यसको सरदरमा हेर्नुपर्छ। विश्वको जनसङ्ख्या त्यसमा अनि गरिबीको रेखामुनि कति छन्, को को कसरी बाँचिरहेछन्, त्यो सरदर रूपमा हेर्नु पर्यो। यसको अर्थ फेरि मैले राज्यको सरकारको चाहिँ कमी कमजोरी लुकाउन भनेको होइन कि, तर मूल्याङ्कन र समीक्षा चाहिँ सही हुनुपर्छ भन्ने मेरो विचार छ।
हजुर। मूल्याङ्कन सही हुनुपर्छ, हाम्रो स्रोत अनुसारको सरकारले डेलिभरी दिनुपर्छ भन्ने छ, तर सरकारले आफ्नो स्रोत पनि सही रूपमा परिचालन गर्न सकेन भन्ने एउटा गुनासो छ। त्यस विषयमा प्रश्नहरू उठिरहेका छन्। हाम्रो स्रोत अनुसारको डेलिभरी भएको छ अथवा छैन, के लाग्छ यहाँलाई?
हो, यो कुरामा चाहिँ हाम्रो जति स्रोत छ नि, एउटा प्रकृतिले पनि संस्कृतिले पनि हामीलाई चाहिँ र भूगोलले पनि चाहिँ हामीलाई दिएको छ होइन।
हजुर। हजुर। हजुर।
हामीसँग हिमाल छ, हामीसँग पहाडहरू छन्, हामीसँग तराई छ, हामीसँग चुरे छ होइन। जलस्रोत हाम्रो जनसङ्ख्याको आधारमा भने नि जलस्रोतको हामी धनी देशमा पर्छौँ। त्यसैले गर्दा त्यो प्राकृतिक कुरा र सांस्कृतिक हिसाबले भन्ने हो भने पनि अब संसारको एकदमै शान्तिका अग्रदूत गौतम बुद्ध जन्मेको देश भनेर हामी लुम्बिनी, हामी सगौरव हामी भनिराखेका छौँ। आराध्य देव पशुपतिनाथको देश भनेर हामी भनिराखेका छौँ।
र त्यस्तै एउटा यति काठमाडौँलाई त मन्दिरै मन्दिरको सहर भनेर अहिले त अब कति मासियो होला होइन, अलिक बस्ती विकास भएको छ। त्यसैले यो हाम्रो जुन प्राकृतिक स्रोतहरू र हाम्रो सांस्कृतिक स्रोतहरू, यसको आधारमा के छ भने हामीले यसलाई चाहिँ देशको आय वृद्धि गर्न सक्छौँ, हाम्रो चाहिँ पर्यटन प्रवर्धन गर्न सकिने। तर पर्यटन प्रवर्धन गर्नको लागि पर्यटकहरूलाई अलिक बढी हामीले आमन्त्रण गर्नको लागि उनीहरूले पनि केही सुविधाहरू त खोज्छन्, पूर्वाधारहरू राम्रो हुनुपर्छ, बस्नु पर्यो, जहाँ जुन पहाडको टाकुरामा बसे पनि होइन बत्ती पुगेको हुनु पर्यो, नेट पुगेको हुनु पर्यो, अब यो कुराहरू यातायातको पुगेको स्रोतहरू पुगेको हुनु पर्यो, उनीहरूले त्यो खोज्छन्। त्यसैले हाम्रो देशको यो जुन प्रकृति र सांस्कृतिक सम्पदा छ त्यसलाई हामीले विकास गर्न सकेको खण्डमा तत्काल इन्कम हुने, तत्काल नगद व्यापार हुने भनेको चाहिँ पर्यटन हो होइन। हामी सबै यो त सामान्य मान्छेले पनि बुझ्ने कुरा भयो, त्यसको लागि सरकारले गर्न सक्छ। अब हाम्रो भूगोल मैले किन भनेको भने हाम्रो छिमेकीहरू यस्तो ठुलो जनसङ्ख्या भएको दुई छिमेकीहरू छन्, एकातिर भारत होइन, एकातिर चीन। र अब बङ्गलादेशमा पनि जनसङ्ख्या पनि बढ्दो छ, उनीहरूको आर्थिक अवस्था पनि बढ्दो छ। त्यसो हुँदाखेरि फेरि हाम्रो देश चाहिँ अलिक ठन्डा देश भयो। त्यसो हुँदाखेरि गर्मी महिनामा ल त केही समय घुमौँ भनेर उनीहरू आउन सक्छन्, तर त्यो अनुसारको व्यवस्था हामीले गरिदिनुपर्छ। हामीसँग फ्लाइटहरू नियमित हुनु पर्यो यातायातको लागि, र त्यो पनि अलिकति रिजनेबल भनौँ न होइन हुनु पर्यो। व्यवसायीहरू त्यही अनुसारको व्यवसायीहरूलाई हामीले उत्साही गर्नु पर्यो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ एउटा त टुरिज्म हाम्रो चाहिँ यो एकदम हाताहातीको बिजनेस भने जस्तो हो। अर्को भनेको अब पिउने पानी, अब किनभने मानिसको स्वास्थ्यको लागि मात्रै होइन, वनस्पति र जीवजन्तुको लागि पनि पानी त अनिवार्य छ। त्यसो हुँदाखेरि हामीले पानीका स्रोतहरूको संरक्षण गर्ने र सबैलाई आवश्यक हामीले चाहिँ जीविकाको लागि जसलाई जति चाहिन्छ, एउटा बिरुवालाई जति चाहिन्छ, एउटा जनावरलाई जति चाहिन्छ, एउटा चरालाई जति चाहिन्छ, मानिसलाई जति चाहिन्छ, हामीले त्यो सप्लाई गर्ने एउटा चाहिँ उपभोगको लागि। अर्को भनेको अब पानी एक हो, तर यसका अनेक शक्ति छन् होइन, त्यसलाई गरेर हामीले विश्व समुदायलाई पनि हामी सेवा गर्न सक्छौँ। र त्यो पनि लगानी अलि भए पनि त्यो पनि एउटा राष्ट्रिय हाम्रो आम्दानीको एउटा चाहिँ महत्त्वपूर्ण स्रोत हो, त्यो पनि हामीसँग उपलब्ध छ। त्यसैले हामीले पानीको स्रोतहरू कसरी संरक्षण गर्ने भन्नेतिर पनि ध्यान दिनुपर्ने हुन्छ। अर्को भनेको अब यो वनस्पतिको हिसाबले पनि यति धेरै हामीसँग औषधीय गुण भएका वनस्पतिहरू छन् र फेरि हामीले चाहिँ विश्वको मापदण्ड अनुसार जुन जङ्गल कति राख्ने भन्ने छ नि, हाम्रो आफ्नो राष्ट्रिय जुन प्रतिबद्धता छ त्यो अनुसार हामीले जङ्गलको लागि जमिनहरू हामीले राखेको छौँ। त्यसो हुँदाखेरि त्यसलाई पनि हामीले इन्कमसँग हामीले जोड्न सक्छौँ। त्यसले मैले भन्दाखेरि हाम्रो एकदम स्वरोजगार, रोजगार र राष्ट्रिय आयलाई वृद्धि गरेर अगाडि बढाउने हो भने यी प्राप्त अब हाइटेक भनेको चाहिँ अनुसन्धानको कुरा भयो होइन। हाम्रा यो जुन आउने नयाँ पुस्ताहरू छन् उनीहरूले अध्ययन गरेर हाइटेकमा जाउन्, त्यसको पनि हामीले साइड बाई साइड व्यवस्थापन गरिदिनुपर्छ। विश्वविद्यालयहरू होइन, हाई स्कुलहरू, उनीहरूलाई चाहिने सुविधाहरू दिनुपर्छ, स्रोतहरू हामीले दिनुपर्छ, अध्ययन र अनुसन्धानको राम्रो वातावरण बनाइदिनुपर्छ र शिक्षालाई हामीले एकदमै प्राथमिकतामा राख्नुपर्ने हुन्छ। त्यसैले यी चिजहरू गर्न सक्यो भनेदेखि जुन तपाईँले अघि भन्न खोज्नुभएको निराशा हो, बाहिर त्यो प्रचार छ, त्यसैले त्यो निराशालाई चिर्नको लागि होइन। र त्यस्तै गरेर जुन अघि अर्को प्रसङ्ग पनि तपाईँहरूले निकाल्नु भएको थियो, ती कुराहरूलाई हामी चिर्न सक्छौँ, तर अलि धिमा गतिमा चाहिँ अब जस्तो एक मिनेटमा हामीले चाहिँ 4 फन्का घुम्नु पर्नेछ भने अब एक मिनेटमा एक फन्का मात्रै घुम्यो भने त गति धीमा भयो नि। हो, यो भएको हो भन्ने लाग्छ र नेतृत्वले त्यसबारेमा ध्यान दिनुपर्छ।
हजुर, जस्तो यहाँको राजनीतिमा, सक्रिय राजनीतिमा लामो आफ्नै इतिहास छ र विगत 3 दशकदेखि त राजनीतिको केन्द्रमै हुनुहुन्छ, जनप्रतिनिधिको रूपमा, सांसदको रूपमा, मन्त्रीको रूपमा र नेकपा एमालेको उपाध्यक्षको रूपमा र अहिले राष्ट्रपतिको रूपमा समेत यहाँले 7 वर्ष भूमिका पुरा गर्नुभयो। हामीले किन गर्न सकेन, हाम्रो राज्य संयन्त्रले किन गर्न सकेन जनताको तीव्र आकांक्षालाई चाहिँ त्यो 4 फन्को घुम्ने ठाउँमा एक फन्को पनि घुम्न किन सकेन होला, के कमजोरी देख्नुहुन्छ यहाँले?
होइन, यहाँले जनप्रतिनिधि र अहिले भन्नु यो जिम्मेवारी पदमा रहेर मैले गरेको। हामीहरू त सानैदेखि 7-8 क्लासदेखि नै हामीले जनजीविका भनौँ न, दैनिक जनताको दिनचर्याहरूलाई त नजिकबाट हेरिराखेकै हो।
हजुर। हजुर।
त्यही भएर नि अलिकति परिवर्तनतिर हाम्रो रुचि भएर राजनीतितिर आकर्षित भइयो।
हो।
धीमा चाहिँ कस्तो भयो भने अब सुरुमा त अलिकति निरङ्कुश शासन प्रणाली रह्यो। अब त्यसमा चाहिँ फोकस परिवर्तनकामीहरूको फोकस के भयो भनेदेखि त्यो लोकतान्त्रिक हैन, जनवादी अथवा प्रजातान्त्रिक प्रणालीमा जाने भन्नेतिर त्यता ध्यान गयो। तर निरङ्कुश प्रणालीले के के, एउटा त राजनीतिक प्रणालीको कुरा भयो। अब राजनीतिक प्रणालीलाई चाहिँ नि दिगो बनाउने भनेको त आर्थिक प्रणाली हो। त्यो प्रणालीमा चाहिँ कसरी जानुपर्छ भन्ने कुरामा अलिकति कमी भएको हो कि हैन। सुरु अब परिवर्तन त भयो, खास गरेर अब हाम्रो हिसाबले भने अब 35-36 अघिल्लो पुस्ता भन्दा हामी त पछिल्लो पुस्ताकै भयो होइन। हामी 7 सालको होइन, हामी 35-36 सालको भन्नु पर्यो होइन, परिवर्तनमा भाग लिएको हिसाबले।
हो। हजुर। हजुर।
म त पञ्चायती व्यवस्था सुरु भइसकेपछि जसो धरतीमा आइयो होइन, नेपालमा
जन्मिएको। हजुर। हजुर।
जन्मियो।
हजुर।
अब त्यसो हुँदाखेरि हामीले जे नजिकबाट देख्यौँ अब त्यसलाई परिवर्तनको हामीले हेर्दाखेरि आजको दिन मात्रै होइन, त्यतिखेरदेखि। त्यसैले हामीले हाम्रो देशको जुन शक्ति छ त्यो शक्तिमाथि स्रोतका शक्तिहरू जो छन् तिनीहरूमाथि उभिएर देशलाई आर्थिक रूपले राष्ट्र, खास गरेर मलाई अहिले के लाग्छ भने राष्ट्रिय अर्थतन्त्रलाई चाहिँ सुदृढ गर्ने कुरामा जुनसुकै प्रणालीमा भए पनि राष्ट्रिय अर्थतन्त्रलाई मजबुत बनाउने र त्यसमाथि कसैको पनि खेलवाड नहोस् भन्ने कुरामा जुन मनस्थितिका साथ हामीहरू लाग्नु पर्थ्यो, अब त्यो कुरामा अलिकति कमी भएको हो कि भन्ने मलाई लाग्छ। र अहिले मैले जुन बेला अब पदीय जिम्मेवारीको हिसाबले हेर्दा अब कस्तो हुन्छ भने अब विभागीय कामको मात्रै जिम्मा हुँदा त्यतातिर मात्रै ध्यान हुँदो रहेछ।
हजुर।
हुन त लिडरसिपमा बसेपछि समग्रताको कुरा पनि आउँछ, तर मैले एकदम अनेस्टली भन्नुपर्छ, जे दुःख देखेर त हामी आयौँ परिवर्तनको लागि र परिवर्तन पनि हुँदै गयो, राजनीतिक प्रणाली पनि परिवर्तन भयो, त्यसमा शिक्षामा पनि अरू स्वास्थ्यमा पनि विभिन्न चरणमा अलिअलि परिवर्तन त हुँदै गयो।
हो।
तर जुन गतिमा परिवर्तन हुनुपर्ने अब त्यो गतिमा भएन। र मलाई पनि जुन विभाग जुन जिम्मेवारी भयो त्यतै मात्रै चाहिँ बढी ध्यान गयो कि भन्ने जस्तो मैले चाहिँ महसुस गरेको छु।
हजुर।
जस्तो म महिला फाट पार्टीगत हिसाबले भन्दा त अब नेकपा एमालेमा नेतृत्वदायी अङ्गमा पुगेर हेर्दाखेरि त मलाई महिलाहरूको जिम्मेवारी दिएको थियो। अब त्यही प्रसङ्गमा पछि मैले त फेरि यता राष्ट्रिय सुरक्षा खास गरेर रक्षा मन्त्रालयसँग रक्षा विभागको पनि हेरियो।
हजुर।
अब पछि गएर चाहिँ अब राष्ट्रपति हुँदाखेरि समग्रमा फेरि हेर्दाखेरि अलिकति मलाई दुःख लाग्यो, हाम्रो राष्ट्रिय अर्थतन्त्र चाहिँ अलिकति कमजोरै भएछ कि जुन भूगोलमा अवस्थित छौँ हामी र जुन शक्ति प्रकृतिले हामीलाई दिएको छ त्यो कुरालाई हामीले जनताको चाहिँ नि समृद्ध जीवन निर्माणको लागि जसरी प्रयोग गर्नु पर्थ्यो त्यो हुन सकेन कि।
हजुर।
अब केही नीतिगत कमी पनि भएका होलान्, केही चाहिँ व्यवहारिक कठिनाइहरू पनि छन्। हुँदैन भएको भन्ने कुरा चाहिँ छैन। तपाईँ सञ्चार माध्यमदेखि लिएर शिक्षा, स्वास्थ्य होइन, विभिन्न कुराहरूमा उन्नति भइरहेको छ। तर त्यो चाहिँ उन्नति भनेको अलिकति तत्कालीन खालको मात्रै भयो, दिगो खालको चाहिँ हुन सकिरहेको छैन।
छैन छैन।
त्यसमा नेतृत्वको ध्यान हुनुपर्छ। र तपाईँले कारण खोज्दा मैले चाहिँ कारण पत्ता लगाएको भनौँ न, अब यो त सबैले अब के भन्नुहुन्छ, तर मैले भन्यो भने जस्तो पदीय जिम्मेवारी सत्तामा पुग्नको लागि जति सामर्थ्य नेतृत्वले प्रयोग गर्छ होइन, त्यही अनुसारको चाहिँ आर्थिक उन्नतिको लागि त्यो सामर्थ्य, त्यो वातावरण, सहमति, साझा जुन एजेन्डा बनाउन नसकेको हो कि भन्नेतिर मेरो ध्यान गएको छ। तर यसमा म व्यक्तिगत रूपमा कसैलाई पनि होइन त्यस्तो आरोप लगाउने हिसाबले त म भन्दिनँ, तर मैले पनि त 4 दशक त नजिकबाट देखेँ नि त होइन।
हजुर, हो,
35-36देखि 46, 46 पछि 56, 56 हुँदै 66, 66 हुँदै 76 हुँदै अब 86 लाग्ने बेला भयो हामीहरू। अनि मैले यो बिचमा चाहिँ नि झन्डै 100 वर्ष अगाडि हाम्रो 1975 76तिर भनौँ, 77 विक्रम सम्वततिरको नेपाल कस्तो रहेछ भन्ने पनि बिचमा अलिकति मैले अध्ययन गरेँ। हुन त त्यतिखेरको युग अनुसार त्यो बेग्लै हो थियो, आत्मनिर्भर जस्तै नै थियो। तर हामी युग परिवर्तन भयो, एकदमै धेरै चाहिँ अब प्राविधिक क्षेत्रमा नि विकास भयो, तर हामी चाहिँ अलिकति परनिर्भर जस्तो हुने स्थिति भयो। र दुःख मलाई यसमा नि छ, मैले किन आर्थिक कुरालाई केन्द्रित गरेँ भने जति वार्षिक बजेट बन्छ नि त्यति नै हाम्रो चाहिँ व्यापार घाटा हुने भयो। अनि यो कुराले मनमा दुःख घोचिरहन्छ। अनि म त्यसको समाधान गर्ने क्षेत्रमा मात्रै बढी मेरो चाहिँ ध्यान केन्द्रित भइरहेछ।
हजुर
अब मैले यहाँलाई यहाँको जिज्ञासालाई स्पष्ट गर्न सकेँ कि सकिनँ, मैले अलिकति त्यतातिर ध्यान केन्द्रित गरेको छु भन्ने कुरा बनेको।
हजुर हजुर हजुर, केही कुरा स्पष्ट भयो र थप म फेरि प्रतिप्रश्नहरू पनि राख्नेछु। यहाँले भने जस्तै 36 साल 46 सालदेखि हामी 86 सालतिर पनि अभिमुख भइराखेका छौँ भन्ने छ। तर अहिले चर्चामा के छ भने 86 सालभन्दा पनि अगाडि 84 साल, मिसन 84 साल भनेर चाहिँ नयाँ पुराना सबै दलहरूले बडो जोडतोडका साथ उठाइराखेका छन्।
त्यो त निर्वाचनको लागि मैले दशकको कुरा गरेको।
होइन, मैले अर्को प्रसङ्ग जोड्नको लागि मिसन 84 भनेर ठुलो जोडतोडका साथ उठिराखेका छन्।
हजुर,
मैले यहाँ प्रसङ्ग के जोड्न खोजेको भने नयाँ राजनीतिक दलहरूको जसरी आगमन भएको छ, जसरी एक किसिमको प्रभाव पनि देखिएको छ अहिले समाजमा, र केही अहिलेका परम्परागत राजनीतिक दलहरूका फेलियरका कारणले र केही नयाँ दलहरूले गर्न सक्छन् कि भन्ने अपेक्षाका कारणले यो एउटा घर्षण देखिएको छ नि, यसलाई कसरी अवलोकन गर्नुभएको छ? पुराना राजनीतिक दलहरू सच्चिने अथवा नयाँ राजनीतिक दलहरू अगाडि बढ्ने र शक्तिमा हस्तक्षेप गर्न सक्ने सम्भावना यहाँले कसरी हेर्नुभएको छ?
अहिलेसम्मको परिस्थिति हेर्दाखेरि अब नयाँ पुराना भन्ने कि अब मूलधारका राजनीतिक दल भन्ने होइन, मूलधार विशेष गरेर दुई प्रवाहमा नै छ, दुई धारै छ।
हजुर
एउटाको प्रतिनिधित्व नेकपा एमाले गर्छ होइन, अर्को धारको प्रतिनिधित्व नेपाली काङ्ग्रेसले गर्छ।
हजुर
परिपक्व अनुभवी नेतृत्व र स्पष्टता, राष्ट्रिय अन्तर्राष्ट्रिय मामलामा धेरै स्पष्टता यी दलहरूसँग छ।
हजुर हजुर
अब तर यति हुँदाहुँदै पनि त नयाँ दलहरू पनि आउन सक्ने, किनभने हामी त बहुदलीय प्रणालीमा छौँ भनिसकेपछि अहिले पछि आएर केही नयाँ दलहरू आएको छ। अब त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ खास गरेर पुरानो सामन्ती राजनीतिक प्रणालीको प्रतिनिधित्व गर्छन् भनौँ। हुन त उनीहरू अहिले त्यसैमा मात्रै गइराखेका छैनन् होइन। अब यो जुन दुई मूल राजनीतिक दलहरू छन् उनीहरूसँग सहकार्यमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी छ।
यद्यपि उनीहरूको चाहिँ राजालाई फेरि पुनर्स्थापना गर्न सकिन्छ कि भन्ने एउटा एजेन्डा त छँदैछ,
उनीहरूले त्यो आफ्नो सिद्धान्त बनाएका छन्।
बनाएका छन्। हजुर
अब केही क्षेत्रीय पार्टीहरू छन्।
हजुर
क्षेत्रीय पार्टीहरू चाहिँ तिनीहरू आफ्नो केही समुदायलाई केन्द्रित गरेर उनीहरू आएका छन्। र अब केही अरू पार्टीहरू पछिल्लो अवधिमा चाहिँ तत्कालीन समयको जुन अब यहाँ त दुई तिन खाले राजनीतिक शक्तिहरूको आपसमा प्रतिस्पर्धा भएपछि त केही न केही यहाँ ऊ त हुन्छ नै होइन, स्पेस पाइन्छ कि भन्ने हिसाबले पनि नयाँ पार्टीहरू पनि आएको छन्। अब उनीहरूको व्यवहारहरू हेर्न बाँकी नै छ। अब कहिलेकाहीँ त स्वतन्त्र व्यक्तिहरू पनि आउँछ, जस्तो राष्ट्रिय पञ्चायतकै पालामा पनि त्यतिखेर चुनाव हुँदाखेरि पनि त जनताहरूले होइन नयाँ काहीँ स्वतन्त्र व्यक्तिहरूलाई उठाएर जिताएको पनि इतिहास छ। तर उहाँहरूले समस्या समाधान गर्न सक्नुभयो त भन्दाखेरि सक्नु भएन। को आउनु पर्यो भने चाहिँ कि कम्युनिस्ट आउनु पर्यो कि काङ्ग्रेस आउनु पर्यो, त्यो नै छ। जुन दुई सिद्धान्तको आदर्श बोकेर हिँडेको मूलधारका दुई राजनीतिक दलहरूकै वरिपरि यी अरू अहिले उदय भएका अथवा क्षेत्रीय पार्टीहरू अथवा पुरानो विचारसँग सम्बन्धित पार्टीहरू पनि घुमिराखेको अवस्था छ। र मैले हेर्दाखेरि अहिले उहाँहरूले देशको नेतृत्व गर्न सक्ने अवस्था चाहिँ छैन। राष्ट्रिय एजेन्डाहरूमा उहाँहरू मिलेर जान सक्नुहुन्छ।
हजुर। जस्तो मूल धारका राजनीतिक दलहरू एउटा धारको नेतृत्व गर्छ एमाले र अर्को धारको नेतृत्व गर्छ कङ्ग्रेसले भन्नुभयो, र बाँकी क्षेत्रीय दलहरू छन्। ती बाहेक मूलधारका दलहरू कङ्ग्रेस र एमाले र क्षेत्रीय दलहरू जसपा, उन्मुक्ति पार्टी, जनमत पार्टीहरू लगायतका दलहरू छन्। त्यो बिचमा पनि एउटा शक्तिमा अहिले प्रिभेल गरिरहेका शक्ति छन्, एउटा राष्ट्रिय स्वतन्त्र पार्टी र अर्को नेकपा माओवादी केन्द्र। यिनीहरूको भूमिकालाई कसरी हेर्नुहुन्छ एउटा कुरा। जो अर्को कुरा के छ भने यहाँले भने जस्तै उनीहरूले नेतृत्व गर्न सक्दैनन् भन्ने कुरा भयो, तर देशको सौभाग्य हो अथवा दुर्भाग्य हो, तर देशको राजनीतिक नेतृत्व अहिले तेस्रो ठुलो दल माओवादीले गरिरहेको छ, जो मूलधारको दलबाट कङ्ग्रेस पनि होइन, एमाले पनि होइन। नेतृत्व चाहिँ यद्यपि उसका सहयोगीहरू परिवर्तन भएका छन् माओवादीका, तर नेतृत्व माओवादीको छ।
नेकपा माओवादी एमाले पनि होइन, काङ्ग्रेस पनि होइन, त्यो त स्पष्टै छँदैछ। तर त्यतिखेर के देखिन्छ भने नेकपा माओवादीको उदय कसरी भयो भन्ने सन्दर्भमा त्यतिखेर पनि मूलधारको शक्तिहरूलाई अलिकति सिकाउनलाई उदय भएको हो कि, र मूलधारको राजनीतिक शक्तिमा खास गरेर नेपाली काङ्ग्रेस सत्तामा थियो र नेपाली काङ्ग्रेसले अलिकति सर्वसत्तावादी सोच राख्यो, जनतामा दमन पनि गर्यो। त्यो कारणले गर्दा माओवादीको उदय भएको देखिन्छ। र नेकपा एमाले एउटा नेपालको कम्युनिस्ट पार्टी शक्तिशाली रूपमा उदय भइरहेको बेलामा नेकपा एमालेलाई अलिकति साइजमा राख्न पनि केहीले माओवादीलाई सहयोग गरेको हुनुपर्छ। तर अब उहाँहरूले पनि आफ्नो दृष्टिकोण स्पष्ट गर्नुपर्ने हुन्छ। हुन त जनताको बहुदलीय जनवाद मदन भण्डारीले जुन विचार ल्याइरहँदाखेरि एउटा देशमा एउटा मात्रै कम्युनिस्ट पार्टी हुन्छ भन्ने कुरालाई होइन, एउटा मात्रै कम्युनिस्ट पार्टी हुनुपर्छ र अरू चाहिँ संशोधनवादी अथवा गलत भन्नु हुँदैन।
उहाँको परिकल्पना थियो, अवधारणा।
कम्युनिस्ट पार्टीहरूको बिचमा पनि प्रतिस्पर्धा हुन्छ भन्ने नै अवधारणा हो। त्यो अनुसारै अरू कम्युनिस्ट पार्टीहरूसँग नेकपा एमाले सहकार्य गरिरहेको अवस्था छ। मेरो कुरा स्पष्ट भयो होला।
हजुर
जबजको दृष्टिकोणमा चाहिँ एउटा देशमा एउटा मात्रै कम्युनिस्ट पार्टी हुनुपर्छ भन्ने सोचलाई उहाँले क्रस गर्नुभएछ होइन। त्यो भएकोले गर्दा उनीहरूसँग सहकार्य पनि भइरहेछ। तर उहाँले कि त विकास गरेर कम्युनिस्ट पार्टीको नेतृत्व गरेर देशको नेतृत्व गर्न सक्नु पर्यो, कि त कुनै न कुनै सँग सहकार्य गर्नु पर्यो, नेकपा एमालेसँग, अथवा चाहिँ अब कहाँ बढी उहाँको चाहिँ विचार मिल्छ त्यो गर्नुपर्ने हुन्छ। त यो चाहिँ अहिले क्षणिक क्षणिक जस्तै लाग्छ मलाई। यो खास अवधिमा उत्पत्ति भएको शक्ति हो। अब कहिलेकाहीँ त बाढी आएपछि पनि खोलामा पानी सङ्लो हुनलाई टाइम लाग्छ नि। मलाई त यो 46 सालको जनआन्दोलनपछि जसरी दुई दलको उदय भयो र अगाडि बढिराखेको थियो, त्यो दुई दललाई अलिकति अघि पनि मैले भने डाउन गर्नको लागि नयाँ, अब एक त महत्त्वाकाङ्क्षा मान्छेहरूको भइहाल्छ होइन, जन्मिहाल्छन्। अब छुट्टै एउटा कम्युनिस्ट घटक त छँदै थियो, ऊ अगाडि बढ्न चाहन्थ्यो नि। त्यो चाहेको बेलामा त एमाले विरोधीहरूले त उसलाई मलजल त गर्ने नै भए नि, त्यो हिसाबले हो। तर अब उहाँले विकास गरेर जानुभयो भने त अब देशले त्यो कुरालाई स्वीकार गर्नुपर्छ। तर 64को निर्वाचनदेखि अहिलेसम्म हेर्दाखेरि उहाँहरूले 4वटा जति त चुनाव त लडिसक्नुभयो होइन। अब न पहिलेको आन्दोलन उहाँले अगाडि बढाउन सक्नुभयो, कम्प्रोमाइजै गरेको हो नि त होइन, राज्यले पनि कम्प्रोमाइज गरेको हो, अर्को पक्षले पनि गरेको हो। र त्यसपछिको निर्वाचनमा जुन खालको चाहिँ अगाडि बढ्नुपर्ने हो त्यो देखिँदैन। विकास चाहिँ के भयो भने अब उकालोतिर लाग्ने भन्दा पनि अलिकति डाउन साइजतिर भएको छ। त्यसैले यो चाहिँ नेपाल यस्तो देश हो कि यहाँ त राष्ट्रिय शक्ति यो जुन हुन्छ नि कङ्ग्रेस अथवा नेकपा एमाले अहिले देखा परेको त तिनै हुन्। उनीहरूले आफूलाई चाहिँ नि एकदम स्ट्रङ गर्नको लागि धेरै सङ्घर्ष गर्नुपर्छ, यहाँ धेरै फलामका चिउरा चपाउनुपर्छ।
हजुर।
बेला बेला यो भइरहन्छ। अहिले स्वतन्त्र हाम्रो रवि भाइहरू आउनु भएको छ होइन, अब उहाँहरूले पनि ठिक छ त लिड गर्न सक्नुभयो भने त उहाँहरू पनि नेपाली हो, नेपालमा उहाँहरूले नेतृत्व गर्न सक्नुहुन्छ। तर अब त्यो त समय क्रममा एकैचोटि त त्यसमा उहाँहरू सही या गलत भनेर भन्न सकिँदैन, टाइम लाग्छ।
हजुर। हजुर, यसमा अघिकै प्रसङ्गमा चाहिँ समाजमा उठिरहेको र मिडियाले पनि लेखिरहेको एउटा प्रश्न म यहाँ दोहोऱ्याउन चाहन्छु कि एमालेलाई साइजमा राख्नको लागि पनि कतिपय शक्तिहरूले माओवादीलाई सहयोग गरे होलान् भन्नुभयो यहाँले। तर पछिल्लो समयमा खास गरी 2073 सालमा, 2079 सालमा र 80 सालमा 3 पटक नै प्रचण्डलाई प्रधानमन्त्री बनाउने काम चाहिँ एमाले गर्यो। एमाले नै अग्रसर भएर प्रधानमन्त्री बनाइराखेको छ। भनेपछि त त्यो माओवादीलाई पनि यद्यपि 64 सालदेखि यहाँ अहिलेसम्म आइपुग्दा उसको जनमत निरन्तर घटिरहेको छ, तर शक्तिमा लगिराख्ने काममा एमाले प्रतिस्पर्धा गरिरहेको छ कङ्ग्रेससँग।
होइन, हाम्रो मुख्य प्रतिस्पर्धा कङ्ग्रेससँग नै हुन्छ।
तर कसलाई बनाउने?
हाम्रो भन्नाले नेकपा एमालेको प्रतिस्पर्धा कङ्ग्रेससँगै हुन्छ।
माओवादीलाई जसको जनमत चाहिँ अहिले गएको निर्वाचनलाई हेर्ने हो भने जम्मा 11% छ। 11% जनमत पाएको दलको नेतालाई प्रधानमन्त्री बनाउन स्वयं एमाले पनि अग्रसर छ, कङ्ग्रेस पनि उत्तिकै अग्रसर छ।
होइन, यो त बाध्यता हो। हिजो यसमा के छ भने हो तिनैपटक नेकपा एमाले नै समर्थन गरेर उहाँलाई बनाएको छ। पहिलो समयमा 64मा होइन नेकपा एमालेको टिम गएर उहाँलाई समर्थन गरेर गरेको हो।
हजुर,
त्यतिखेर नेकपा एमालेको धारणा अब इतिहासको कुरा स्पष्ट नै हो, तिनै दल कङ्ग्रेस पनि मिलेर र कङ्ग्रेसले पनि इच्छा गरेको मन्त्रालयहरू दिएर जानुपर्छ र शान्ति प्रक्रिया पनि टुङ्गो लाउनुपर्छ र संविधान पनि लेख्नुपर्छ भन्ने चाहिँ नेकपा एमालेको धारणा हो त्यतिखेर पनि, 64मा पनि। तर माओवादी कङ्ग्रेसप्रति एग्रेसिभ थियो त्यतिखेर, त्यो भएर नमानेपछि कङ्ग्रेसलाई ल्याउन त्यो अप्ठ्यारो पर्यो र कङ्ग्रेसको केही मागहरू थियो अनि एमाले र माओवादी भएको, त्यो तपाईँले सही कुरा सम्झाउनु भयो। र पछिल्लो अवधिमा पनि अब 70को निर्वाचनपछि पनि निर्माणपछि पनि सहमति भएको।
संविधान निर्माणपछि
अब 70को चुनावमा शक्तिमा अलिकति परिवर्तन भयो, काङ्ग्रेस, नेकपा एमाले अनि माओवादी यो भइसकेपछि अब काङ्ग्रेसलाई नै अगाडि बढाएर संविधानमा केन्द्रित हुने भन्ने कुरा भयो र एउटा सहमति पनि भयो। त्यो सहमतिमा अब कङ्ग्रेस पनि अलिकति चुक्यो भन्नुपर्छ।
र पछि गएर त्यो कारणले गर्दा चाहिँ नेकपा एमाले र माओवादी निकट भए र नेकपा एमाले समर्थन गर्ने हुँदाहुँदै पनि पछि गएर कङ्ग्रेसले माओवादीहरूसँग अर्को सम्झौता गर्यो। अब तर पछिल्लो अवधिमा चाहिँ फेरि मिलेर अनि फेरि चाहिँ सहकार्य गर्ने भन्ने कुराहरू भयो। यो चाहिँ राष्ट्रिय परिस्थितिको खेलहरू हुन् भन्ने मलाई लाग्छ। अब 74 पछिको कुरामा 74मा नेकपा माओवादीको नेतृत्वलाई परेको के भने अब म पनि सहकार्य गरेको हुँ, मैले नेतृत्व पाइनँ भन्ने खालको एउटा सोच। अर्को सोच भनेको चाहिँ टोटल यो मोर्चा नै कब्जा गर्न सकिन्छ कि भन्ने अर्को पनि सोच। दुईटा विचारले त्यहाँ काम गर्यो र उहाँहरू पहिले मिलेर जानेमा जानुभयो। त्यसपछि नेकपा एमाले भित्रकै एउटा पङ्क्तिलाई सदुपयोग गरेर चाहिँ एउटा खास पक्ष, खास गरेर यो मदन भण्डारीको विचार जनताको बहुदलीय जनवादको पक्षधर शक्तिलाई धराशायी बनाउने हिसाबले त्यहाँ खेल भयो।
जो नेकपा गठन भयो त्यसपछि
नेकपा गठन पछिका दिनहरूमा त्यो खालको खेलहरू भयो। अब त्यसले भएपछि देशको राजनीति नै अर्कोतर्फ गयो र यो 79को चुनावमा चाहिँ अब त्यतिखेरको कुराहरूलाई सच्याउने हिसाबले समर्थन गरेको, उहाँहरू एकदमै शक्तिशाली हुनुभयो भनेर होइन कि थोरै सिट भए पनि समर्थन गर्ने र कम्युनिस्ट अवधारणा अनुसार अगाडि जान सकिन्छ कि भन्ने हो। किनभने अब यहाँ एउटा तपाईँहरू सबैले सोच्नु, देशले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने माओवादी के गर्छ, कुन उसको चाहिँ खास वैचारिक धारा कुन हो त, कङ्ग्रेस निकट हो कि नेकपा एमाले निकट हो, यो चाहिँ क्लियर गर्नुपर्ने हुन्छ,
त्यो प्रश्न सोधिराख्नु पर्ने हुन्छ।
सोध्नु पर्यो। अब उही खेलाउनलाई मात्रै गर्ने र देशमा एकदमै अस्थिरता कायम गरिरहने हो भने एउटा कुरा हो। र मैले त कङ्ग्रेसको नेताहरू र नेकपा एमालेको नेताहरूलाई पनि के मैले सुझाव दिएँ, तपाईँहरूले कमसे कम नेकपा एमालेलाई सबैले गोल एक्लै गरे होइन, एक्लै आयो भने पनि नेकपा एमाले आफू लड्नको लागि तयार हुनुपर्छ र अरू हामी कम्युनिस्ट हौँ भन्नेहरू मिल्यो भने पनि काङ्ग्रेसले होइन आफ्नो नेतृत्वमा चाहिँ जित्ने गरी तयारी गर्नुपर्छ। अर्काको बुइ चढेर मात्रै अथवा अर्कालाई फुटाएर फुटाऊ अनि शासन गर भन्ने होइन कि आफ्नो शक्ति सञ्चय गरेर आफ्नो विचारको आधारमा, आफ्नो कार्यक्रमको आधारमा जनताको बिचमा जानुपर्छ भन्ने कुरा हो।
हजुर,
तर माओवादीको अहिलेसम्म पनि क्लियर चाहिँ अब हामीले देख्दा चाहिँ छैन।
छैन। हजुर।
किन छैन भने उहाँ कुन बेला कता लाग्नुहुन्छ भन्ने ठेगान छैन। किनभने पहिले त 79को चुनावपछि उहाँ नेकपा एमालेसँग निकट भएर काम गर्नुभयो, प्रधानमन्त्री हुनुभयो। तर राष्ट्रपतिको चुनावदेखि उहाँहरूले फेरि आफ्नो विचार बदल्नुभयो। अब फेरि अहिले आएर फेरि विचार बदलिएको छ। त्यसैले गर्दाखेरि नेकपा एमाले जति उदार छ नि यो मामलामा, नेकपा एमाले आफ्नो सत्ताको लागि मात्रै काम गरिरहेको छैन। नेकपा एमाले चाहिँ देशको लागि स्थायित्व र विकास होस् भन्ने कुरामा मिल्ने, विचार मिल्ने शक्तिहरूसँग सहकार्य गरेर अगाडि बढ्ने सोच छ। नेकपा माओवादीसँग मात्रै होइन, अरू बिचबिचमा पहिलादेखि नै गरिराखेको हो नि त। जस्तो 48 साल अगाडिका घटनाहरू पनि त छन् नि होइन, 48 पछिका घटनाहरू पनि छन् नि।
तर यसमा चाहिँ अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल जो माओवादीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले अस्ति एउटा आफ्नै पार्टीको अथवा एउटा समुदायको प्रोग्राममा के भन्नुभयो भने मलाई कसैले हल्लाउन सक्दैन किनकि मसँग त्यस्तो जादुई नम्बर छ, जम्मा 32 सिट भनेर के गर्ने, नम्बर जादुको नम्बर छ, त्यो मलाई कसैले यो ठाउँबाट चाहेर पनि हटाउन सक्दैन भन्नुभयो। उहाँले त्यसो भनिराख्दाखेरि देशमा सुशासनको कुरा गर्ने, समृद्धिको कुरा गर्ने एउटा कुरा भयो, तर यो शक्तिलाई, यो पदलाई हल्लाउन सक्दैन भनेर भनिराख्दाखेरि कङ्ग्रेस अथवा एमालेको पनि त दायित्व होला नि। कङ्ग्रेस अथवा एमालेलाई पनि प्रश्न गर्नुपर्ने होला कि तपाईँहरूले यो विषयमा तपाईँहरूको भूमिका के हो, कि कति मत पाएको दललाई के भूमिका दिने हो भन्ने विषयमा उहाँहरूको भूमिका स्पष्ट हुनुपर्ने बेला भएन र?
स्पष्ट हुनुपर्छ, त्यो त सही कुरा हो, स्पष्ट हुँदा राम्रो। अब यो जादुको छडी के छ त्यो चाहिँ मलाई थाहा छैन। सायद अब पहिला जसरी होइन भूमिगतकालीन हिसाबमा उहाँले सशस्त्र सङ्घर्ष गर्नुभयो, त्यही सपना उहाँको होला। तर ती दिनहरू समाज परिवर्तन भइसक्यो, त्यो दिनहरू गइसके। उहाँले पनि अब कुनै न कुनै हिसाबले देशलाई स्थायित्व दिनको लागि आफै मात्रै पदमा, कोही पदमा बस्नु या नबस्नु ठुलो कुरा होइन कि आज देशको जे माग छ नि, आवश्यकता छ, त्यो पुरा गर्नतर्फ चाहिँ जानुपर्ने हुन्छ।
हजुर, जस्तो दुईवटा मूल पार्टीहरू रहन्छन् र अरू त्यसको वरिपरि रहन्छन् भनेर जुन भाष्य छ यहाँले भन्नुभएको, व्याख्या गर्नुभएको, त्यही कारण हो कि भनेर म जान्न चाहन्छु कि 2074 सालको निर्वाचनको सन्दर्भमा दुईवटा एमाले र माओवादीको एकीकरण, पहिले चुनावी गठबन्धन त्यसपछि एकीकरण भयो र त्यो एकीकरण बनाउन पनि यहाँको भूमिका थियो र एकीकरणमा टुटफुट आउन थालिसकेपछि पनि नेताहरूलाई, दुईजना अध्यक्षहरूलाई, जसलाई को पाइलट पनि भन्नुहुन्थ्यो उहाँहरूले आपसमा, को पाइलटहरूलाई पनि शीतल निवासमा बोलाएर सकेसम्म तपाईँहरू जुट्नुहोस्, नफुट्नुहोस् भनेर यहाँले एउटा अभिमुखीकरण गर्ने कोसिस गर्नुभएको थियो भनेर त्यतिखेर हामीले पनि समाचारहरू लेख्यौँ। यसको उद्देश्य चाहिँ के थियो?
यस्तो हुन्छ नि त, देशको लागि, अब देशको लागि चाहिँ मिलेर काम गरेर राष्ट्रिय शक्तिहरू त मिलेरै काम गर्नु पर्यो नि त। राष्ट्रिय शक्तिहरू त अब सानो ठुलो, किनभने हामी निर्वाचन प्रणालीमा छौँ, निर्वाचनबाट गइसकेपछि अब कसको कति सामर्थ्य हुन्छ, त्यो सामर्थ्यको आधारमा चाहिँ देशको शासन प्रशासन चलाउनु पर्ने म्यान्डेट प्राप्त हुन्छ होइन। त्यसो हुँदाखेरि त्यतिखेर नेकपालाई नै म्यान्डेट थियो।
तर त्यो
नेकपालाई म्यान्डेट भएको हुनाले गर्दा नेकपा चाहिँ भयो भने, र मैले पुरानो इतिहासको पनि एउटा कहिले पनि हाम्रो देशमा चाहिँ पुरा अवधि प्रधानमन्त्री अथवा चाहिँ त्यो बहुमत आए पनि पुरा अवधि चाहिँ काम हुन नसकेको। जस्तो 48 सालमा नेपाली काङ्ग्रेसको बहुमत थियो, तर काङ्ग्रेस आन्तरिक कारणले गर्दा नै, त्यो विपक्षीको कारण होइन, काङ्ग्रेसभित्रकै कारणले गर्दाखेरि मध्यावधिमा जानु पर्यो। त्योभन्दा अझ अगाडिको कुरा गर्ने हो भने अब 15 सालको निर्वाचनहरू होइन, अब नेपाली काङ्ग्रेसको त्यो झन् बहुमत एकदम राम्रो थियो। तर अब किन नेपाली काङ्ग्रेसले काम गर्न सकेन, अब दरबारसँग जुन खालको रिलेसन होइन राख्नु पर्थ्यो हो कि अथवा चाहिँ दरबारले आरिस गर्यो होइन, त्यो त इतिहासका कुरा हुन्, त्यो पनि पुरा जान सकेन। जबकि बहुमत काङ्ग्रेसको हुँदाहुँदै पनि काङ्ग्रेसले 5 वर्ष चलाउन सकेन, उल्टो चाहिँ पार्टीहरूमाथि प्रतिबन्धित भएर मान्छेहरू कि भूमिगत कि प्रवासनमा जानुपर्ने स्थिति भयो र लामो समयसम्म सङ्घर्ष गर्नु पर्यो। यी कुराहरूलाई हामीले विगतलाई हेरेर कमसेकम जनताको लागि 5 वर्ष त धैर्यता गर्नु पर्यो। मेरो भनाइ चाहिँ जसले जितेको छ होइन, भोलि अब नयाँ पार्टीहरू जो उदय भइरहेका छन् भने नेताहरूले 5 वर्ष काम गर्न दिनु पर्यो होइन। त्यतिखेर चाहिँ अब बहुमत जसको छ तपाईँहरू 5 वर्ष काम गरेर देखाउनुहोस्, त्यसपछि अब निर्वाचनमा जनताले जे मूल्याङ्कन गर्छन् भनेर पुरा अवधि चलोस् भन्ने मेरो चाहिँ मनसाय हो। र हाम्रो राष्ट्रिय रूपमा राष्ट्रिय एकता र मेलमिलाप भएर सहकार्य गरेरै दलहरू अगाडि बढुन् भन्ने नै मेरो आशय हो। अरू केही त्यसमा चाहिँ पक्षधरता भन्ने कुरा चाहिँ छैन।
हजुर, जस्तो 2074 सालमा वाम गठबन्धन र त्यसपछि बनेको नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपालाई एउटा 5 वर्ष सरकार चलाउनको लागि एउटा म्यान्डेट थियो र त्यहाँ जसरी आन्तरिक रूपमा विभाजन बन्न खोज्यो त्यसलाई जोगाउनको लागि, त्यसमा सहमतिमा ल्याउनका लागि यहाँले प्रयास पनि गर्नुभयो।
थियो।
ती प्रयासका बिचमा पनि त्यो पार्टी मात्र विभाजन भएन, 5 वर्षका लागि जनताले दिएको म्यान्डेट पनि बिचमै अवरुद्ध भयो र सरकार त्यतिखेरै विघटन भयो।
यो अवस्था कसको कारणले आयो र किन आयो होला?
सरकार विघटन भन्दा पनि प्रधानमन्त्री चाहिँ संसद विघटन गरेर नयाँ होइन फ्रेस म्यान्डेटमा जाने तहमा पुग्नुभयो।
भयो।
त्यो चाहिँ आन्तरिक लडाइँ नै हो। अब त्यहाँ कस्तो भइदियो भने अब नेकपा एमाले र नेकपा माओवादीबाट नेकपा बन्यो। अब नेकपा बनिसकिसकेपछि पनि दुई धार हुनुपर्ने ठाउँमा नेकपा एमाले भित्र पनि अर्को दुई धार भएर नेकपा माओवादीमा नि भयो होइन। तर त्यहाँ चाहिँ सानो हिस्सा, यताको एउटा हिस्सा र अनि उताको अर्को हिस्सा मिलेर चाहिँ मैले अघि भन्दाखेरि खास गरेर जनताको बहुदलीय जनवादको पक्षधर हिस्सामाथि चाहिँ दमन चक्र चलाउने खालको, वैचारिक दमन चक्र चलाउने खालको त्यहाँ स्थिति देखा पर्यो। र अब प्रधानमन्त्रीले मिलाउने कोसिस त गर्नुभयो, तर नसकिसकेपछि फ्रेस म्यान्डेटमा जाने उहाँले कुरा गर्नुभयो। अब त्यसलाई अब पछि अब कानुनी प्रक्रियाबाट उल्टाउने काम भयो। तर राजनीतिक हिसाबले विचार गर्दाखेरि अब विश्वको पनि प्रणालीहरू हेरौँ होइन, यसलाई अन्यथा रूपमा लिनु हुँदैन। मलाई चाहिँ के लाग्छ भने 5 वर्ष यदि हामीले निर्वाचन गरेर त्यो अवधि पुरा गर्ने हो भने प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिनुपर्ने हुन्छ। त्यसो भने अलिकति सांसदहरूले प्रधानमन्त्रीसँग सहकार्य सम्झौता गर्न सक्छन्। अब यसले के पनि गर्न पाउँदैन भने त्यहाँ आन्तरिक लडाइँ भइरहने भयो र अगाडि जाने भन्दा नि एउटा उल्झनमा चाहिँ आन्तरिक चलखेल होइन, त्यो कुरामा चाहिँ उल्झनमा चाहिँ देश बसिरहने भयो। अब पछि चाहिँ संविधानको व्याख्या एउटा गर्यो। अब संविधानको व्याख्या गर्ने अधिकार हामीले अब सर्वोच्चलाई दिएको छ, त्यसो हुँदा त्यो कुरालाई मानेर जानु पर्यो। तर राजनीतिक हिसाबले भन्ने हो भने मलाई चाहिँ यो कुरा राजनीतिक हिसाबले मैले व्याख्या गर्ने हो भने चाहिँ पहिले पनि त्यो भएको छन् होइन, र अरू देशहरूमा पनि त्यो छ। यो एउटा चाहिँ हामीले अब सम्झौता गर्ने नाममा अझ हामी फस्ने हिसाबका यो प्रावधानहरू भए कि अथवा चाहिँ व्याख्या त्यस्तो भयो कि भन्ने एउटा प्रश्न चाहिँ खडा भएको छ देशमा।
हजुर हजुर, एउटा हो, एउटा त्यो राजनीतिले त्यो एउटा संसद विघटन भन्ने कुरा एउटा पर्टिकुलर घटना मात्रै नभएर देशको राजनीतिलाई पनि एउटा मोड दिने एउटा कोसेढुङ्गा जस्तै हो। त्यो संसद विघटनको एउटा पर्टिकुलर घटनाले देशको राजनीतिलाई नै नयाँ मोड दियो। त्यसको विषयमा एउटा समीक्षाको प्रसङ्ग त एउटा छँदैछ, तर अर्को कुरा के छ भने जवाबदेहिताको पनि प्रश्न छ। किन भन्दा यहाँ त्यतिखेर राष्ट्रपति हुनुहुन्थ्यो। राष्ट्रपति यहाँ भएको हुनाले त्यतिखेर यहाँको भूमिकामाथि सार्वजनिक रूपमा मिडियामा र अदालतमा समेत प्रश्न उठ्यो। त्यो प्रश्न उठेको हुनाले त्यो प्रश्नको मुख्य कुरा के भने अहिले यहाँले भने जस्तै खास गरी त्यतिखेरको त्यो विवादको जड चाहिँ पार्टीभित्र थियो। पार्टीभित्र तत्कालीन नेकपाभित्रको विवादलाई लिएर देशको संसदै विघटन गर्ने कुरा प्रधानमन्त्रीले प्रस्ताव गर्ने, सिफारिस गर्ने र राष्ट्रपतिले त्यसलाई अनुमोदन गर्ने कुरा चाहिँ असंवैधानिक थियो भनेर सार्वजनिक रूपमा बहस मात्र भएन, अदालतले पनि त्यसलाई प्रमाणित गर्यो, अदालतले पनि त्यसलाई अनुमोदन गर्यो र संसद पुनर्स्थापना गर्यो। अहिले फर्केर हेर्दाखेरि यहाँलाई कस्तो लाग्छ त्यो कुरा?
अघि पनि मैले प्रसङ्गवश भने अब सर्वोच्च अदालतको अब संविधानको व्याख्याको कुरा भयो, त्यो उहाँहरूलाई दिएको अधिकारको कुरा भयो, उहाँहरूले गर्नुभयो। अब प्रधानमन्त्रीले क्याबिनेटबाट पारित गरेर म संसद विघटन गर्छु, चुनाव गराउँछु भनेर निर्णय लिएर आउनुभयो। अब मैले त्यसलाई स्वीकृत गरेँ र मैले गरेको कुरा पनि मलाई ठिक लाग्छ। त्यो संसद विघटन फ्रेस म्यान्डेटमा जानु पर्थ्यो। फ्रेस म्यान्डेटमा भने जनताले सोच्न पाउँथ्यो कि अब पार्टी गारगुर गरेर आपसमा भिडिरहन्छन् भने नयाँ पार्टीलाई म्यान्डेट दिन सक्थ्यो नि त जनताले। जसरी पहिला 51 सालमा मध्यावधि निर्वाचन हुँदा कङ्ग्रेसभित्रको चाहिँ त्यो द्वन्द्वले गर्दा नेकपा एमाले फर्स्ट पार्टी भयो। चुनावबाटै चाहिँ फर्स्ट पार्टी कसैको सहायता नलिई पनि कुनै अर्को जो शक्तिशाली चाहिँ अपोजिसन होइन, जो एउटा चाहिँ विकल्पको रूपमा थियो नि त, त्यो पनि आउन सक्थ्यो। अथवा चाहिँ यदि ओलीले ठिकै गरे भन्ने जनतालाई लाग्यो भने नेकपा एमालेलाई अथवा नेकपा रहन्थ्यो अथवा एमाले हुन्थ्यो, त्यसलाई पनि जान दिन सक्थ्यो। त्यसैले मलाई के लाग्छ भने लोकतन्त्रलाई एकदमै निखर बनाउने कुरामा, निर्वाचनमा जाने कुरामा चाहिँ हामीहरू डराउनु हुँदैन। निर्वाचनमा गइरहेपछि जनताको चाहिँ यो के भने जस्तो हामी एउटा भन्छौँ नि रक्तदान जीवनदान भने जस्तै यो मतदान भनेको चाहिँ राष्ट्रको लागि पनि जीवनदान हो। मैले चाहिँ यसरी भन्छु। अब हाम्रो अधिकारको प्रयोग कतिखेर हुन्छ भन्ने मत दिएर हुन्छ। त मतमा कसले बढी चाहिँ अब प्रभावित कन्भिन्स गर्न सक्छन् होइन, त्यसलाई दिने हो जनताले। त्यसैले जनताले भोट दिइरहने अधिकार पाएपछि के हुने हो भने निखरता चाहिँ परिपक्वता चाहिँ बढेर जान्छ। त्यसैले अब संसद पुनर्स्थापना गरेकोमा मलाई भन्नु केही छैन, त्यो अर्को एउटा अब संवैधानिक कुरा भयो। तर मैले त्यतिखेर विघटन गरेको कुरामा नि मलाई बेठिक भयो भन्ने लाग्दैन। निर्वाचनमा गएको भए जनताको कस्तो खालको चाहिँ फैसला हुन्थ्यो भन्ने कुरा थाहा पाइन्थ्यो, तर त्यो गर्न पाइएन।
तर निर्वाचनमा जान, मतदानमा जान, जनतामा जान राजनीतिक दलहरू डराउनु हुँदैन भन्ने कुरा यहाँको जायज छ। तर डर के हो भन्दाखेरि प्रधानमन्त्रीले आन्तरिक रूपमा अथवा संसदमा आफूप्रतिको विश्वास गुमाएको कारणले अथवा पार्टीभित्र अन्तर्द्वन्द्व भएको कारणले र अन्य कुनै समस्याले प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने हो भने त त्यो 2077-78 साल यता पनि 2-3 वर्षमा पनि कतिपटक प्रधानमन्त्रीले संसद विघटन गरिसक्नुहुन्थ्यो होला। उहाँ अथवा उहाँ पछिका प्रधानमन्त्री जो जो हुनुभयो उहाँले पनि असजिलो परेको बेलामा कतिपटक संसद विघटन गरिसक्नुहुन्थ्यो होला भन्ने त्यो पो डर छ जनतालाई त।
होइन, एउटा घटनाले समग्र कुरामा त्यस्तो अर्थ निकाल्न सकिँदैन। जतिखेर पनि संसद विघटन प्रधानमन्त्रीले गर्छन् भन्ने कुरा होइन नि, खास अवस्थामा नै गर्ने हो। अब जस्तो सहकारी मिलिजुली सरकार छ भने त सबै दलको सहमति हुनु पर्यो होला, अथवा उनले राजीनामा गरेर अर्कोलाई ह्यान्डओभर पनि गर्न सक्छन् होला, त्यो अप्सनहरू पनि त छ नि त।
हजुर
तर त्यतिखेर चाहिँ एउटै दलको नेकपाको बहुमतको सरकार थियो त्यो बेला।
हजुर हजुर। यो प्रसङ्गबाट हामी अर्कोतिर जानु अगाडि म अन्तिम प्रश्न मात्रै सोध्छु यो विषयमा कि त्यतिखेर एउटा पनि यो किन भन्दा अदालतमा पनि पुगेको र राजनीतिक इतिहासको एउटा पृष्ठभूमि भएको हुनाले यो विषयमा म अलिकति स्पष्ट हुन चाहेँ कि त्यतिखेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँले विश्वासको मत प्राप्त गर्नु भएन र यहाँले राष्ट्रपतिज्यूले नयाँ सरकार गठनको लागि आह्वान गर्नुभयो। केपी ओली पनि त्यहाँ जानुभयो, शेरबहादुर देउवा पनि अर्को धारको नेतृत्व गरेर जानुभयो। शेरबहादुर देउवासँग धेरै सांसदहरू हुँदाहुँदै पनि थोरै सांसद भएको केपी ओलीलाई प्रधानमन्त्री नियुक्ति दिनुभयो भन्ने प्रसङ्ग पनि अदालतले उठायो। त्यो कसलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा राष्ट्रपतिको विशेष अधिकार हो अथवा तत्कालीन अङ्कगणितले निर्णय गर्ने कुरा हो, यो विषयमा यहाँको भनाइ के छ?
होइन, अब नेकपाको फुटिसकेको थिएन त्यतिखेर,
दोस्रो पटक चाहिँ फुटिसकेको थियो।
फुटिसकेको थिएन। दोस्रो पटक
फागुन पहिलो पटक फागुन 11 मा पहिलो पटक पुस 5 मा संसद विघटन भयो, फागुन 11 मा संसद अदालतले पुनर्स्थापना गर्यो, फागुन 23 मा फुट्यो।
औपचारिक ढङ्गले फुटिसकेको।
सर्वोच्च अदालतको आदेशले नै फागुन 23 मा चाहिँ फुट्यो, नेकपा माओवादी फुट्यो, एमाले फुटेको थिएन।
ए ऊ नेकपा माओवादी चाहिँ फुट्यो, माओवादी फुट्यो, एमाले फुटेको थिएन, एमाले फुटेको थिएन, एमाले फुटेको थिएन र उहाँले मेजोरिटी सो गर्नुभएको थियो नेकपा एमाले, अनि त्यसपछि अरू सहयोगी दलहरूको पनि सिग्नेचर थियो।
हजुर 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 हजुर।
त्यसको आधारमा।
त्यसको आधारमा फुटिनसकेपछि त त्यसलाई त एउटै पार्टीको भोट गर्नु पर्यो।
हजुर, यी प्रसङ्गमा हामीले यिनी कुरा किन गरिरहेका छौँ भने समाजमा यी विषयहरूले संसद सरकार बन्ने, सरकार भङ्ग हुने, फेरि बन्ने, फेरि गठबन्धन हुने, फेरि बन्ने भएको हुनाले जनमानसमा एउटा मैले सुरुमा भनेको थिएँ कि एक किसिमले वितृष्णा छ, निराशा जस्तो छ, सामाजिक सञ्जालमा हामीले हेऱ्यौँ भने पनि देखिन्छ भनेर।
त्यतिखेर पार्टी फुटिसकेर लिएर आएको भए सायद अर्को दलको नै हुन्थ्यो होला, तर पार्टी फुटिसकेको थिएन।
हजुर, एमाले चाहिँ हजुर।
एमाले चाहिँ फुटिसकेको थिएन।
र हामी यो विषयमा किन अहिले कुरा गऱ्यौँ भने अहिले यही परिस्थितिले गर्दाखेरि, अहिलेसम्मका राजनीतिक परिस्थितिले गर्दाखेरि सरकार निर्माण हुने विनिर्माण हुने हुँदाखेरि जनतामा एक किसिमको नकारात्मक सन्देश गएको छ। यसले अब आउने राजनीतिक दलहरूले जनतालाई आशा जगाउने सम्भावना यहाँले कतिको देख्नुभएको छ र जनताले जस्तो विषयमा अहिले संवाद गरिरहेका छन्, सामाजिक सञ्जालमा जस्ता संवादहरू भइरहेका छन्, यो हिजो राष्ट्रपति हुँदा पनि यहाँले महसुस गर्नुभयो, अहिले हेर्दा पनि जस्तो भाष्यहरू बनिरहेको छ, यसले हामीलाई कतिको उत्साही बनाउँछ?
अब यो प्रविधिको प्रयोग चाहिँ कहिलेकाहीँ गलत तरिकाले पनि हुन्छ। जुन अब यो नेटको प्रयोग होइन आम रूपमा सबैले प्रयोग गर्न पाएका छन्। अब त्यसलाई नकारात्मक हिसाबले पनि प्रयोग भइराखेको म देख्छु। सही कुराको प्रचार त्यति गर्दैन। तपाईँले कसैलाई गाली गर्नुभयो भने त्यो चाहिँ बढी प्रचार त्यो चाहिँ भाइरलै हुन्छ।
भाइरल हुन्छ।
त्यसैले राम्रो बोलेर प्रचार हुँदैन, बढी प्रचारित हुनु पर्यो।
हजुर
त्यसो हुँदाखेरि चाहिँ अब त्यस्तै त्यस्तै खालका कुराहरू गर्ने प्रवृत्ति भनौँ न, त्यो पनि एउटा चाहिँ बढिरहेको देखिन्छ।
हजुर,
अब जनतामा हामीले गर्नको लागि चाहिँ अब जुन हाम्रो चाहिँ राज्यले गर्नुपर्ने होइन सेवा प्रवाहका जुन अधिकारहरू छन् र जिम्मेवारी छ, त्यो कुरालाई चाहिँ राम्रोसँग राज्यले गर्नु। आखिरी 1 महिना भए पनि सरकार, 5 महिना भए पनि, 5 वर्ष भए पनि सरकार, आफू पदमा बस्दाखेरि गर्नुपर्ने कुराहरू चाहिँ जनकेन्द्रित भएर गर्नुपर्ने हुन्छ, जनता केन्द्रित भएर गर्नुपर्ने हुन्छ। र राज्य शक्तिको चाहिँ सदुपयोग सही ढङ्गले जनताबाट निर्वाचित भएर हामी जुन आएका छौँ र हामीले जो म्यान्डेट पाएका छौँ त्यो अनुसारको, किनभने हाम्रो शक्तिको स्रोत, राज्यको शक्तिको स्रोत भनेकै जनता हो र जनतालाई चाहिँ जे सेवा दिनुपर्ने हो त्यो त हाम्रो अब बोलीचालीको भाषामा भनिन्छ आफ्नो गच्छे अनुसार भने जस्तो राष्ट्रको जे हाम्रो क्षमता छ त्यो अनुसारको हामीले चाहिँ सुशासन प्रवर्धन गर्ने, सेवा प्रवाह गर्ने कामहरू गर्नुपर्छ। अब यसमा अलिक बढी नै चाहिँ विवादहरू आइरहेको छ, त्यसले गर्दा पनि अब निराशको कुराहरू छ। तर सही कुराहरू, सही उदाहरणहरू एकदम ओझेलमा पर्ने, गलत कुराहरू चाहिँ बढी प्रसारित हुने, यो त अहिलेको अब युगको नै एउटा के भन्नु चुनौती नै छ।
चुनौती हो। हजुर हजुर, जस्तो
त्यो निराशा जनतामा हामीले हेर्नु, निराशा छर्नु पनि हुँदैन, छर्नु पनि गलत हो। कसैले निराशा एकदम कुनै अब के भन्छ यसलाई एउटा ठाउँमा बसेर होइन निराशा छर्ने यदि कसैले उद्योग चलाएको छ भने त्यो राष्ट्रको नाममा त्यो एकदम गलत हो।
हो,
सही कुरा चाहिँ गर्नुपर्छ, राम्रो कुरालाई समर्थन, गलत कुरालाई विरोध र सुझाव दिने हामीले प्रवृत्ति विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर
र भएको राष्ट्रको जुन क्षमता छ त्यो क्षमता सञ्चालक टिमले राम्रोसँग गर्नुपर्छ।
हजुर। राजनीतिक रूपमा हेर्दाखेरि जुन नयाँ दल भनिएका छ उनीहरूले पनि निर्वाचन लडेको करिब 2 वर्ष हुन थालिसकेको छ। 2079मा राष्ट्रिय स्वतन्त्र पार्टी नै चुनावमा लडेको हो र त्योभन्दा अगाडि असारमा स्थापना भएको। मर्निङ सोज the day भन्छ नि, बिहानीले दिउँसोको सङ्केत गर्छ भन्ने छ, कस्तो सङ्केत गरेको छ नयाँ राजनीतिक दलको हकमा?
नयाँ राजनीतिक दलको पनि जनतामा त्यस्तो उत्साहजनक म चाहिँ देख्दिनँ होइन।
अब सबैको आफ्नै व्यवहारले यो कुरा के बुझ्नुपर्छ सबै व्यक्तिहरूले भने हामी जनताको प्रत्यक्ष नजरमा छौँ भन्ने कुरा। कोठाभित्र मैले गरेको काम जनताले देख्दैनन् भन्ने कसैले पनि सोच्नु हुँदैन। त्यसैले अब राम्रो काम गर्यो भने 1 2 3 उखारिँदै आउँछ होइन, नराम्रो काम गरेछ नि ढोङ र आदर्श फरक चिज हो। केही समयको लागि आकर्षणको लागि कसैले ढोङ गरिराखेको छ भने एक दिन त्यो उदाङ्गिन्छ।
प्रसङ्गमा के भन्दाखेरि
राम्रो काम गरेको छ भने अब विभिन्नचोटि विभिन्न कसीमा घोटिँदै गएपछि ऊ होइन आदर्श रहेछ भन्ने थाहा हुन्छ।
र अहिलेसम्मको सङ्केत हेर्दा
अहिलेसम्मको सङ्केत हेर्दाखेरि मैले त्यति धेरै आशाजनक स्थिति देखेको छैन। ओल्ड इज गोल्ड भने जस्तो
हजुर, ओल्ड इज गोल्ड भनेपछि उही पुरानो दल नेकपा एमालेमा हजुर
होइन, सुधार्नु त पर्छ, के के करेक्सन आफ्नो गल्ती छ भने त सुधार्नु पर्छ कि, तर चाहिँ अब गोल्ड भनेको त गोल्ड नै हो नि त।
हजुर, ओल्ड इज गोल्ड भने जस्तै उही पुरानो नेकपा एमालेमा यहाँ सक्रिय रूपमा राजनीतिमा लाग्ने भनेर विभिन्न खबरहरू आइरहेका छन् र केही समय अगाडि यहाँले नेकपा एमालेको सदस्यता नवीकरण गर्नुभयो भन्ने पनि खबरहरू हामीले सुनिरहेका छौँ। यो यस विषयमा यहाँको यो सदस्यता लिनुभएको हो कि होइन र सदस्यता लिनुभएको अथवा नलिएको भए पनि अबको राजनीतिक कदम यहाँको कस्तो हुन्छ, राजनीतिक सक्रियता कस्तो हुन्छ?
अब यो विषय कसरी यति धेरै उठिराखेको छ मैले पनि बुझिराखेको छैन। म राष्ट्रपति भएको केही समयदेखि नै म फेरि नेतृत्वमा आउँछु भनेर विभिन्न एङ्गलबाट चाहिँ प्रचारित भयो। म पनि वास्तवमा अनभिज्ञ के छु भने मैले एकदमै निष्ठापूर्वक अब यो सार्वजनिक सञ्चार माध्यमसँग बोल्ने भनेको जनतालाई आफ्नो कुरा सुनाउने हो। राष्ट्रपति निर्वाचित भएपछि एउटा क्लाइमेक्स भनौँ, एउटा चरण पार गरेर अर्को चरणमा म प्रवेश गरेको मैले बुझेको कुरा त्यही नै हो। तर केही समयपछि अब कम्युनिस्ट पार्टीभित्र नेतृत्वको अभावको कुरादेखि प्रधानमन्त्रीसम्मका कुराहरू पनि यो सार्वजनिक माध्यमबाटै आएको। कहाँ कसरी यो कुराको उत्पत्ति भयो म आजको मितिसम्म अनभिज्ञ छु। तर त्यसले आकार ग्रहण गर्दै गएपछि त मलाई पनि साथीभाइहरूले त सुनाउने नै भए, अनि त्यसपछि त्यो कुरा जिज्ञासा पनि राख्ने नै भए होइन। यदि तपाईँ पत्ता लगाउन सक्नुहुन्छ भने मेरो बारेमा यसरी कसरी कुरा उठ्यो होला, बरु तपाईँ मलाई बताइदिनु होला कि होइन। अब मैले पनि सुने होइन, केही नेताहरू तर्सिनु पनि भयो होला।
म यति चाहिँ भन्न सक्छु, धेरै चाहिँ भन्न सक्दिनँ, यति चाहिँ भन्न सक्छु कि यो चाहिँ कङ्ग्रेस अथवा माओवादीभित्रबाट आएको कुरा चाहिँ होइन, अथवा राष्ट्रिय स्वतन्त्र पार्टी अथवा राप्रपाबाट आएको कुरा चाहिँ होइन।
नहोला, उहाँहरूलाई त यससँग त केही कुरा भएन होइन, आफ्नो पार्टीको मामला भएन, यो यहीँभित्रबाट कसरी उठ्यो एउटा कुरा होइन उठेको सन्दर्भमा।
हजुर
र त्यो उठ्दै गएपछि यो 3-4 वर्षको अवधिमा चाहिँ यसले एउटा अलिक भनौँ न आम रूपमा नै अब सञ्चार माध्यमहरूमा बेसरी आइरहेछ। अब जहाँसम्म मेरो क्रियाशीलताको कुरा हो, म जुन उद्देश्य वास्तवमा भन्यो भने हामी राष्ट्रको सेवाको लागि नै लागेको हो होइन। मैले यो तपाईँ उमेरमा मभन्दा सानो हुनुहोला, मैले तपाईँहरूलाई भन्नुपर्छ, भावी पुस्ताहरूलाई हामीले ढाँट्नु हुँदैन, देशलाई ढाँट्नु हुँदैन। हामी एकदम विशुद्ध राष्ट्रको सेवाको लागि हामीहरू लाग्यौँ। काम गर्दै जाँदा अब निर्वाचन लड्यो, केही समयको लागि पदहरू जिम्मेवारीहरू पनि आए, तर पनि हाम्रो अहिले पनि एकदमै यो अर्जुन दृष्टि भनिन्छ नि, भनेको देशको जुन कतिपय मामलाहरू छन् त्यसमा हामीले सकेको योगदान गर्नुपर्छ भन्ने कुरा नै हो। त्यसैले समसामयिक विषयमा मैले वैचारिक रूपमा सहयोग गर्न सक्ने कुरा म गर्ने, म क्रियाशील हुने कुरामा कुनै त्यस्तो म एकदम अब म बन्द ढोका म चुकुल लाएर बस्छु, म वनवास जाने मेरो बेला भयो, मैले त्यसरी भनेको छैन।
तर दलीय राजनीतिमा आउने कि नआउने भन्ने कुरामा चाहिँ मसँग त्यस्तो छलफल पनि भएको छैन र मैले आउँछु पनि भनेको छैन, त्यो धारणा बनाएको पनि छैन है।
र सदस्यता नवीकरण पनि
दोस्रो, अब जहाँसम्म चाहिँ नि नेकपा एमालेसँगको सम्बन्धको कुरामा चाहिँ अब हामी सुरुदेखि नै नेकपा एमालेसँग आबद्ध भइयो हैन। सुरुदेखि भनौँ न, जुन 35-36 सालको विद्यार्थी आन्दोलनमा भाग लिएर त्यतिखेरको पहिलो माग स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गराउने भन्ने थियो क्या माग। त्यो पछि सरकारले पुरा गर्यो, हामीले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन पनि गरायौँ। जनमत सङ्ग्रहमा होइन सुधारिएको पञ्चायत अथवा बहुदल भनेको थियो, त्यसमा पनि गयो। हामी चाहिँ बहुदलको पक्षमा लाग्यो, तर अब त्यो त्यतिखेर सफल भएन। पछि फेरि 46 सालको जनआन्दोलनमा हामी बहुदलको पक्ष हो, पार्टीमाथिको प्रतिबन्ध एउटा हटाएर राजनीतिक स्वतन्त्रता हुनुपर्छ भन्ने, त्यसदेखिको लगातार। र फेरि मेरो विवाह पनि मदन भण्डारीज्यूसँग भयो होइन, पारिवारिक सम्बन्ध। र म पछि उहाँको निधन भइसकेपछि पनि पार्टीको सक्रिय जीवनमा म रहेँ र पदीय हिसाबले दुईचोटि उपाध्यक्षसम्म भयो। त्यो भएपछि अब अहिले त कस्तो, मैले जति निष्पक्ष काम गरे पनि नेकपा एमालेकै हितको लागि गरेको भन्ने चाहिँ एउटा भाष्य निर्माण भएको छ क्या। मलाई यसमा सुख र दुःख दुइटै छ, किनभने म नेकपा एमाले भए पनि मैले गलत गरेको छैन। मैले जहिले पनि राष्ट्रिय हित, सुरक्षा र जनताको कसरी सुख शान्ति प्राप्त हुन्छ त्यही लाइनमा नै हामी समर्पित भएर हिँडेको हो। र मेरो पहिचान चाहिँ अब राष्ट्र के भने अहिलेसम्म एउटा पारिवारिक पनि सम्बन्ध रह्यो र जीवन यात्रा पनि वैचारिक ढङ्गले हामी कन्टिन्यू त्यसैमा भएको हुनाले अहिले पनि अब म कहाँ भेट्न आउने साथीहरू पनि बढी के गर्ने भयो त भनेपछि हिजो जुन सङ्गठनमा बसेर म काम गरेँ, देश भ्रमण गरेँ, तिनै साथीहरू बढी सम्पर्कमा आउने, अरू पनि आउनुहुन्छ, नआउने भन्ने होइन, तर बढी सम्पर्क उहाँकै भयो। त्यसैले गर्दाखेरि तपाईँहरू सबैलाई के लाग्न सक्छ भने म पार्टीमा एकदम सक्रिय भइरहेको छु भन्ने पर्न सक्छ। अब यसैलाई पार्टीमा सक्रियता मान्ने हो भने अब कहिलेकाहीँ कार्यक्रममा बोलाउँछन्। अब मैले जीवनकालमा चाहिँ नि महिलाहरूको हकहितको समानताको लागि काम गरेँ, अब त्यसको लागि महिलाहरूले मलाई बोलाउँछन्, अब जानै पर्यो।
यसैमा मैले जोड्छु।
पार्टीले मलाई एकदम गणतन्त्र गौरव सम्मान अर्पण गर्ने भनेर गर्नुभयो। देशको प्रधानमन्त्री भइसकेको, रुलिङ पार्टी भइसकेको, त्यो पार्टीको नेताहरूले बोलाएपछि म नजाने भन्ने कुरा आउँदैन। अब यी सब कुराले गर्दा म नेकपा एमालेमा सक्रिय भएँ, मैले सदस्यता पनि लिएँ भन्ने खालको प्रचार चाहिँ व्यापक भइरहेछ।
हजुर, यहाँले प्रचार भनिसकेपछि सदस्यता नवीकरण हो कि होइन भनेर मैले फेरि प्रतिप्रश्न गरिरहनु परेन, प्रचार भइरहेछ भन्नुभयो यहाँले। यसमा अहिले जसरी राजनीति भइरहेको छ, खास गरी कङ्ग्रेसको कुरा गरौँ र अर्को मूलधारको,
तर एउटा कुरा यसमा नि प्रचार भन्दाखेरि तपाईँलाई फेरि अन्यथा नहोस् कि, तर मैले पार्टी सदस्यता लिएँ भने पनि नि फेरि पार्टीमा एकदम पार्टीगत राजनीतिमै सक्रिय भएको भन्ने अर्थ पनि निकाल्नु हुँदैन क्या।
हजुर
जिम्मेवारीमा गयो कि गएन भन्ने कुराहरू पनि हुन्छ। यसमा अलिक हामी ओपन माइन्ड पनि हुनुपर्छ।
हजुर, यसमा ओपन माइन्ड हुँदाखेरि
जो कुनै कुनै अब म अहिले गएर चाहिँ कसको निकट भएर काम गर्ने त, काङ्ग्रेसको निकट भएर मैले काम गर्न पनि अब उहाँहरूले त निमन्त्रण नै नगर्नु होला होइन, भनौँ न अब केही काम गर्नु पर्यो भनेपछि त यो चाहिँ म सदस्य मलाई पहिले पनि एकजना पत्रकारले सोध्नु भएको थियो, यही कुरा अलि दोहोऱ्याएर सोध्न खोज्नु भएको थियो।
हजुर
मैले भने त्यो एउटा कागजी कुरा भयो, सदस्यता औपचारिक रूपले लिने नलिने भन्ने कुरा। म त सदस्य त उहिले भइसकेको, जस्तो त्यो मेरो बिहा हुनुभन्दा अगाडि नै मैले सदस्यता लिएर मदन भण्डारीबाट शपथ खाएको त्यतिखेर।
हजुर
पछि संजोग भन्नु पऱ्यो उहाँसँगै मेरो अब वैवाहिक सम्बन्ध भयो, विवाह पनि भयो र कन्टिन्यूमा आएँ र राष्ट्रपति भएपछि त्यो स्थगित गरेको हो।
हजुर हजुर। अब भूमिगत कालमा यहाँले पार्टीको नेता मदन भण्डारीबाट कम्युनिस्ट पार्टीको शपथ लिनुभयो।
किन भन्दा कम्युनिस्ट पार्टीको कार्यकर्ता हुनुहुन्थ्यो। तर अहिले पृष्ठभूमि के फरक परिसक्यो भने यहाँ देशको प्रथम नागरिक राष्ट्रपति भइसक्नुभयो र समाजले राष्ट्रपतिबाट अब अभिभावकीय भूमिका हुनुपर्छ, कुनै दलको सदस्य भयो हुन शोभा दिँदैन भनेर समाजले भनिरहेछ भने
होइन, पक्षधरता झल्किन्छ भन्ने कुरा हो कि, तर सदस्य हुँदा र नहुँदाको पक्षधरता भन्ने हुँदैन। म चाहिँ हृदयको कुरा गर्नुपर्छ भन्ने लाग्छ, विवेकको प्रयोग गर्नुपर्छ भन्ने लाग्छ। कोही मान्छे सदस्य नभए पनि पक्षधरता बेसरी अपनाएका हुन्छन्, कोही मान्छे सदस्य भए पनि उसले विवेक प्रयोग गरिरहेको हुन्छ। यो कुरा पनि हामीले त्यो एउटा त्यो एकदम अन्धविश्वासमा चाहिँ हामी बस्नु हुँदैन। मैले भन्न खोजेको अन्धविश्वासबाट चाहिँ हामी मुक्त हुनुपर्छ भन्ने मलाई लाग्छ।
म अझ यसमा अलिकति प्रश्न पार्न चाहेँ, अलि प्रश्न हुन पनि चाहेँ कि कम्युनिस्ट पार्टीको स्थापना दिवसको दिनमा गणतन्त्र गौरवको रूपमा नेकपा एमाले यहाँलाई बोलाएर सम्मान गर्यो। एमालेको भातृ सङ्गठन, भगिनी सङ्गठन, महिला सङ्घ अनेमा सङ्घको कार्यक्रममा यहाँ प्रमुख अतिथिको रूपमा त्यहाँ जानु पनि भयो। यी एउटा भूमिका भए। पार्टीको सदस्य भएर त्यो पार्टीको सदस्य भइसकेपछि त्यसका आफ्ना अनुबन्ध हुन्छ नि, त्यसको आफ्नो अनुशासन मान्ने, निर्देशन मान्ने, सर्कुलरहरू मान्ने, त्यो अनुबन्धमा यहाँ बस्नुभएको छ कि छैन, त्यो स्वीकार्नु भएको छ कि छैन यहाँले आजको दिनसम्म, अथवा त्यो स्वीकार्ने विषयमा सोच्नु भएको छ कि छैन, त्यही बाटो नेतृत्वमा जाने योजना छ कि छैन?
होइन, अहिलेसम्म त पार्टीले मलाई तपाईँ हाम्रो अनुबन्धमा हुनुभयो भनेर भनेकै छैन, सर्कुलर पनि गरेको छैन, मलाई कुनै अब त्यस्तो रिन्यू गरेको ल कार्ड तपाईँलाई भनेर पनि आएको छैन।
सदस्यता लेनदेन भएको छैन।
अब
हजुर, यहाँले निवेदन पनि दिनुभएको छैन, पार्टीले दिएको पनि छैन।
मैले निवेदन पनि दिएको छैन। होइन, गर्नु पर्यो भने इजी वेबाट नै हुन्छ, हुन त त्यो थाहा छ, तर मलाई कुनै सर्कुलर आएको छैन।
हजुर, योजना के छ अब? एउटा कुरा जस्तो यहाँले भन्नुभयो कि त्यो बिचमा यहाँ राष्ट्रपति हुँदा पनि पार्टीमा फर्केर पार्टी अध्यक्ष हुनुहुन्छ, त्यसपछि फेरि प्रधानमन्त्री हुनुहुन्छ भन्ने कुरा त्यो एउटा न्यारेटिभ थियो र अहिले यहाँ शीतल निवासबाट फर्किसकेपछि पनि त्यो न्यारेटिभ अझ बलियो बन्दै आएको छ। र त्यो कहाँबाट आएको छ भने यहाँले भने जस्तै नेकपा एमालेकै नेता कार्यकर्ताहरूले त्यो एउटा चाहना पनि हुनसक्छ, योजना पनि हुनसक्छ, लगाव पनि हुनसक्छ। त्यसप्रति यहाँको प्रतिक्रिया के छ? उहाँ नेताहरूले जसले यहाँलाई रिक्वेस्ट गरिराख्नु भएको छ, अनुरोध गरिरहनु भएको छ सक्रिय राजनीतिमा आउनुहोस्, पार्टीको नेतृत्व गर्नुहोस् भन्ने, र जसले भनिराख्नु भएको छ उहाँहरूलाई यहाँले के मेसेज दिने गर्नुभएको छ?
होइन, मैले भन्दाखेरि त अब म त एउटा अब राष्ट्रको लागि नै होइन, अब मैले आफ्नो दाम्पत्य जीवन, पारिवारिक जीवन अब त्यो पनि पुरा गरिसकेँ। भनिसकेपछि राष्ट्रिय जीवनमा म बढी सक्रिय छु र राष्ट्रको आवश्यकता हामी जुन एउटा अनुभव पनि प्राप्त गरिसकियो, त्यो आधारमा राष्ट्रको आवश्यकताले केही गर्नु पर्यो त्यो बेग्लै कुरा हो। तर दलीय राजनीतिमा आउने या नआउने भनेर मैले अहिलेसम्म आफ्नो धारणा त्यसरी सार्वजनिक गरेको छैन।
बनाउन त बनाइसक्नु भएको छ, सार्वजनिक नगरे पनि।
धारणा बनाएको भए त के हुन्छ र सार्वजनिक गर्नलाई?
हजुर,
अब पहिलो चरणमा त सकेसम्म अब होइन नयाँ पुस्तालाई नै नेतृत्वमा ल्याउनुपर्छ भन्ने नै मेरो आफ्नो दृष्टिकोण हो। नेतृत्व हस्तान्तरण गर्दै हामी जानुपर्ने हुन्छ भन्ने हो। अब त्यसमा चाहिँ अहिले त म अर्कै जिम्मेवारीमा रहेँ, अर्कै नेतृत्व चलिरहेछ र नेतृत्वले सफलतापूर्वक आफ्नो कामहरू पनि गरिरहेको छ। त्यसो हुँदाखेरि अहिले जानुपर्छ नै भन्ने त्यस्तो आवश्यकता मैले महसुस पनि गरेको छैन।
तर कस्तो भएको छ भने यसले एउटा जुन न्यारेटिभ चाहिँ समाजमा छ त्यसले एमालेभित्र पनि एउटा हलचल ल्याइराखेको देखिन्छ। स्वयं एमालेको अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अभिभावकीय भूमिकामा गइसकेको मान्छे अभिभावकीय त्यही भूमिकामा उहाँलाई चाहिँ ठिक हुन्छ, कसैले चाहिँ ल्याउने पार्टीमा ल्याउने भनेर होहल्ला पनि चलाइरहेछन् भनेर पनि सार्वजनिक रूपमा पनि भन्नुभएको छ। यो न्यारेटिभले कता कता एमालेभित्र त्यसको नेतृत्वलाई पनि असहज बनाएको छ भन्ने यहाँले महसुस गर्नुभएको छ?
छैन, त्यो कुराले कसैलाई असहज भएको होला भन्ने म सबैसँग संवादमा छु। होइन, यो पार्टी नेकपा एमाले मात्रै होइन, म सबै पार्टी सबै सार्वजनिक व्यक्तित्वहरूसँग आवश्यकता अनुसार संवादमा छु। मेरो चर्चाले कसैलाई त्यस्तो समस्या पारेको जस्तो मलाई लाग्दैन। बरु चर्चा गरेर पार्ने कोसिस चाहिँ होइन, पार्ने कोसिस चाहिँ हाम्रै बरु मिडियावालाहरू होइन गरिरहेछन्।
मिडियालाई फिडिङ गर्ने त फेरि नेता नै हो नि।
फिडिङ चाहिँ अब कसले, अब त्यही त, यो मिडिया फिडिङ भएर मात्रै बोल्छ त? मेरो प्रश्न चाहिँ मिडियाको आफ्नो विवेक छैन?
होइन, मिडियालाई त सूचना फिडिङ भएपछि।
अब सूचना फिडिङ त, सूचना त त्यसलाई चाहिँ अध्ययन गर्नु पर्यो नि त, कुन कुरा भन्ने, कसैले आएर उचालो भन्दैमा त्यो कुरा राख्ने, आफ्नो मिडिया हेरुन् भनेर यो यस्तो हामी हल्का फुल्का टिप्पणीमा जानु हुँदैन।
हजुर
तर मैले यो सप्ताह हेरेँ होइन, हेरिसक्दाखेरि चाहिँ अब अलिकति दुर्वाच्यपूर्ण होइन अभिव्यक्तिहरू पनि गरेको देखिन्छ होइन।
हजुर हजुर
त्यसो भएपछि मलाई चाहिँ के लाग्छ भने जति राम्रो काम गरे पनि एउटा मान्छेको सानो एउटा त्यस्तो टिम समूह चाहिँ हुँदो रहेछ कि कालोलाई पनि सेतो, सेतोलाई नि कालो, यो चाहिँ कुन बेला के भन्ने हो त्यो भनिरहँदो रहेछ भन्ने चाहिँ मलाई एउटा इम्प्रेसन परेको छ।
हजुर हजुर। अब अन्तिममा जस्तो यहाँले पञ्चायतकालदेखि नै राजनीति गर्नुभयो, 2050 सालदेखि देशको संसदमा हुनुहुन्छ, मन्त्री हुनुभयो, पार्टीको उपाध्यक्ष हुनुभयो र देशको राष्ट्रपति हुनुभयो दुई दुई पटकसम्म। यहाँले आफ्नो जीवनकालमा एउटा महत्त्वपूर्ण भूमिकामा रहेर आफ्नो जिम्मेवारी पुरा गर्ने अवसर प्राप्त गर्नुभयो। अब पनि केही बाँकी छ आफ्नो भूमिका पुरा गर्नको लागि? यी भूमिका बाहेक पनि थप भूमिकामा बाट केही गर्न बाँकी छ भन्ने लाग्छ यहाँलाई?
होइन, पदीय भूमिकामा रहेर गर्ने त मैले अघि पनि भने एउटा क्लाइमेक्समा होइन, अब नेपालको संविधान अनुसार राष्ट्रपति भनेको संवैधानिक हिसाबले सर्वोच्च पद हो, त्यो ठाउँमा बसेर मैले जिम्मेवारी निर्वाह गरिसकेँ। त्यसैले गर्दाखेरि पदीय रूपमा केही पदमा रहेर काम गर्ने भन्ने कुरा त्यो मेरो दिमागमा छैन होइन। तर गर्नुपर्ने एजेन्डा त बाँकी छन् नि त होइन। अहिले कति कुरा राष्ट्रिय एजेन्डा छन्, कति अन्तर्राष्ट्रिय एजेन्डाहरू पनि छन्, त्यसमा चाहिँ काम चाहिँ गर्नुपर्छ। हाम्रो क्रियाशीलता, हाम्रो विचार त्यसमा केन्द्रित हुनुपर्छ भन्ने चाहिँ लाग्छ। योजना भन्नाले अब त्यस्तो पदीय जिम्मेवारीमा यहाँहरूले बुझ्न खोज्नु भएको त्यो होला, त्यस्तो भन्ने छैन। तर मैले त्यसलाई धेरै अब क्लोजै पनि गरेको छैन। राष्ट्रको आवश्यकता भन्ने कुरालाई मैले ओपनै, किनभने मैले एउटा कमिटमेन्ट गरिसकेपछि मलाई फेरि मैले एउटा सङ्कल्प गरिसकेपछि चाहिँ फर्केर त्यो ठाउँमा कुनै पनि ठाउँमा जानु राम्रो हुँदैन होइन। आफूले जे एउटा वचन व्यक्त गरिन्छ, मैले हुन्छ पनि भनेको छैन, मैले हुँदैन पनि भनेको छैन। तर मैले गर्नुपर्ने काम मैले एउटा पदीय जिम्मेवारीमा गर्नुपर्ने काम गरिसकेँ र राष्ट्रिय रूपमा बाँकी रहेका कुराहरू जो अघि हामीले चर्चा पनि गऱ्यौँ, अब ती विषयमा चाहिँ मैले काउन्सिलिङ अथवा जो त्यसमा राम्रो काम गरिरहेको फोर्सहरूलाई मैले सहयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ हो।